याकुब 4 अध्यायको 8मा यस्तो लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दो मनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। जसले परमेश्वर तपाईँ हामीलाई बोलाइरहनु भएको छ, किनभने याकुबले दोस्रो खण्डमा भन्नुभएको छ, पापी हो तिमीहरूको हातलाई चोखो पार भन्नुभएको छ। यदि हामी परमेश्वरको नजिक जाने हो भने हामीले गर्दै गरेको कामकाज जो चाहिँ परमेश्वरलाई मन नपर्ने छ, जो चाहिँ परमेश्वरको इच्छा विपरीत छ, त्यो कामबाट यो हातलाई चोखो पार्ने कुराले बताउनु भएको छ। र अर्को दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध बना भन्नुभएको छ। जब हाम्रो हृदयमा दोमनका हृदय हुँदछ, हामी चाहिँ सबै कुरामा चाहिँ सम्झौता गर्न थाल्दछौँ। परमेश्वरलाई पनि प्रेम गर्दछौँ, संसारको कुरालाई पनि प्रेम गर्दछौँ, संसारतिर पनि ठिक्क हुँदछौँ, परमेश्वरकोतिर पनि ठिक्क हुँदछौँ। तर यहाँ याकुबले भन्नुभएको छ, तिमीहरूको हृदय चाहिँ शुद्ध पार अथवा तिमीहरूको हृदय चाहिँ एकतर्फी अथवा स्वर्गतिर अथवा परमेश्वरतिर मात्र फर्काऊ भनेर भन्नुभएको छ। यदि साँच्चै नै हामी परमेश्वर हाम्रो जीवनमा काम गर्नुभएको, परमेश्वरको जीवन, परमेश्वरले हाम्रो जीवन आशिषले भर्नुभएको, हाम्रो हरेक कुरामा आशिषले भर्नुभएको हामी चाहन्छौँ भने हामीले पाप गर्ने कुराको हातलाई चोखो राख्ने अथवा शुद्ध गर्ने कुराले अलग रहनुपर्छ, जसद्वारा परमेश्वर हाम्रो नजिक आउनुहुनेछ अनि हामीलाई आशिष दिनुहुनेछ। हामीले चाहेको, चिताएको र मागेको भन्दा ज्यादा अनि प्रशस्त मात्रामा परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुनेछ।